नमस्कार अनि हार्दिक स्वागत छ। म चाहिँ तुफान जेम र मेरो युट्युब च्यानल र फेसबुक पेज हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा मेरो लागि तपाईँहरूलाई हार्दिक स्वागत र नमस्कार पनि गर्न चाहेँ। आज पनि हामी एउटा कथालाई लिएर तपाईँको माझमा उपस्थित भएका छौँ। कथाको यो एउटा क्लिप चाहिँ हेर्नुहोस्, त्यसपछि भने पछाडिका कुराहरूलाई जोड्दै जानेछु। यो जुन मैले भनेको थिएँ, यो जुन कथा त हेर्नुभयो नि, जोर लगाऊ हैसे भन्ने यो जुन भिडियो हेर्नुभयो, जमानाको बुढापाकाले गाडी बोकेर लिएको, त्यस्तै खालको कथा भने हाम्रो अहिले एउटा खानेपानीको एउटा ठेकेदार सङ्घको र जनताको एउटा समन्वय नहुनुको कारणले यस्तै हैसा गर्नुपर्ने अवस्था आएको छ। जुन मैले तपाईँहरूलाई कथा देखाउन खोजिरहेको थिएँ, जुन कथा एउटा जनता र ठेकेदारसँग अथवा चाहिँ समितिसँग एउटा समन्वय नगर्दाखेरि यस्तो समस्या आइपऱ्यो कि जुन अहिले असार मसान्तले पेलिरहेको छ र जुन काम पनि गर्नुपर्नेछ, बाध्यता छ र ठेकेदारले लिएको कामलाई जनतालाई जुन पानीको अभाव भइसकेपछि गाग्रोहरू बोकेर अनि ग्यालेनहरू बोकेर प्रत्येक गाउँबाट चाहिँ ठेकेदारलाई सहयोगको लागि भनेर चाहिँ जनताहरूले साथ दिइरहेको छ र दिइराखेका पनि छौँ। हिले खोला छड्केढुङ्गा खानेपानी समिति चाहिँ बन्यो। बनिसकेपछि समितिले जुन काम गर्न नसकेपछि यो काम चाहिँ ठेकेदारको जिम्मा दिइयो। जुन ठेका लिँदा होस् अथवा जुनै पनि काम गर्दाखेरि केही कुराहरू जनतासँग समन्वय गरेन भने आफूलाई कहिले घाटा पनि पर्न सक्छ, यो भने अलग कुरा थियो। तर जनतासँग पहिला समन्वय नगर्ने, पछि जनता नै चाहिने, ठेका लिँदा चाहिँ लछार पछार गर्ने, ठेका लिइदिने, जुन समस्या परेपछि यसको समाधान चाहिँ जनताको हातमा फालिदिने भन्ने कुरा यो पनि अलि लाजमर्दो पनि भएको छ। यहाँ पानीको भने सुक्खा छ, त्यहाँ चाहिँ सुक्खा छ, एक थोपा पानी छैन। तर यो ट्याङ्की चाहिँ अब चाहिँ जुन बनिरहेको ट्याङ्की छ यसलाई चाहिँ समय अवधिभित्र सिद्ध्याउनु पर्ने र पानी नभइसकेपछि जुन खानुपर्ने अहिलेको मैले बुझेअनुसार रिकुई टोल, जयपाले टोल, छड्के ढुङ्गो टोल र मर्दुला टोलले पानी बोकिसक्यो र हाम्रो गाउँको जुन खाला टोलको पनि त्यहाँ उपस्थित भने भयो हुन चाहिँ। तर ठेका लिएको चिजलाई त्यसरी हामीले पानी बोकेर उहाँ सहयोग गर्दाखेरि उहाँलाई कतिको फाइदा भनेको त उहाँलाई जान्छ पनि होला, तर हामीले गर्ने सहयोग भने हामीले गरेका थियौँ। तर जनताले यति गुनासो भयो कि ठेका लिँदा चाहिँ कसैसँग जनतासँग कुनै पनि कुराको सूचनै नदिएर चाहिँ आफ्नो पारामा गरिदिने र केही समस्या परे जनतालाई गुहारेर आफ्नो कामको फाइदा उठाउने भन्ने कुरा चाहिँ जनताको एकदम मुखबाट धेरै आइसकेपछि यो भिडियो मैले बनाउन तयार गरेको छु।
मलाई कसरी हुन्छ तपाईँलाई?
जुन हिले खोला छड्के ढुङ्गा खानेपानी उपभोक्ता समितिका अध्यक्ष हुनुहुन्छ कुलबहादुर घरती, उहाँलाई मैले सोधेँ, जनतालाई पहिले समन्वय नगर्ने, पछि चाहिँ जनतालाई बोलाउने यो के गलत होइन र भन्दाखेरि यो चाहिँ हाम्रो कमी कमजोरी भएको हो भनेर भन्न त भन्नुभयो। तर कमी कमजोरी मात्रै होइन, कमी कमजोरी यस्तै गर्दै गर्दै जाँदाखेरि जनताको नराम्रो दिमागमा छाप बस्न सक्छ। तर पहिले नै यस्तै सूचना खालको दिएको भए जनताले यो काम गर्नको लागि एक गाग्रो पानी भर्नको लागि एक दिनमा पानी बोक्नको लागि जनतालाई कुनै ठुलो कुरा भने होइन। जुन अहिले मैले तपाईँलाई कुरा जोड्न चाहेँ, जुन अहिले लिफ्टिङ पानी भन्ने चाहिँ उता के भन्छ, त्यसको शीर्षक के छ तपाईँको ठ्याक्कै भन्नुपर्दा उता ढोका ढक्कने भएको?
हजुर हजुर, यो अहिले हाम्रो काम चालु भइरहेछ। त्यो लिफ्टिङ खानेपानीको शीर्षक यस्तो छ, हिले खोला छड्के ढुङ्गा लिफ्टिङ खानेपानी उपभोक्ता समिति त्यसको शीर्षक।
हजुर।
अनि यो त्यो लिफ्टिङ खानेपानीको सबभन्दा पहिला रोहितको सहयोग छ, उहाँले अब यताउति गरी त्यहाँ योजना पार्नुभयो।
ए
अनि त्यसपछि अब समितिले चलाउन नसकेपछि अब ठेका दिएछौँ अनि काम चलिरहेको अहिले।
कस्तो छ अहिले कामको अवस्था, कस्तो भइरहेछ त्यहाँ चाहिँ?
कामको अवस्था ठिकै छ। त्यो सामानहरू ठेकेदारले पुर्याइदिरहेको, त्यो पानीको धेरै अभाव भएको कारणले जति खाने उपभोक्ता मध्यमा छौँ त्योहरूले सबैले एक दुई दिन झार बोकेर भए पनि त्यो काम सम्पन्न गर्ने भनेर कस्या हाम्रो
यो जुन अहिले जुन ठेका ल्याउँदाखेरि यस्तो चाहिँ समस्या परेको खण्डमा जनताहरूलाई गुहार्नुपर्छ भन्ने खालको कुरा चाहिँ पहिला त भएको थिएन होला जस्तो लाग्यो मलाई। के?
थिएन, त्यो भएर थिएन। अब पानीको पहिला एरी पानी भन्ने र घोर्ले पानी भन्ने त्यो जहाँ काम गर्छौँ त्यसको माथितिर दुईवटा मुहानको आशले त्यहाँ अब यसपालि काम सञ्चालन गरौँ भन्ने कुरा थियो। अनि यो मौसम टाटीले गर्दा भन्दा त्यहाँको पानी सुकेपछि अब ठेकेदारको भनाइ अब पानी परेपछि मुहान अलिक बढेपछि बोकिन सम्भव छैन भन्ने कुरो भयो।
हजुर।
अब खाने पानीका कर्मचारीहरूले अब के तत्कालै काम गर्नु पऱ्यो कि अब बजेट फिर्ता हुन्छ भन्ने कुरो भएपछि म सकेसम्म त म आफै पनि सोचेर एक दुई दिन त्यस्तै गइजान्छ त अब आफ्नो खानेपानी पानी बोकेर पनि बनाऊँ भनेर अब बोक्ने सुरुवात भएको।
जुन खानेपानीको तपाईँ अहिले के हुनुहुन्छ?
म खानेपानीको अध्यक्ष हो।
अध्यक्ष हुनुहुन्छ होइन?
हजुर हजुर
जस्तै तपाईँले बुझेअनुसार अहिले जसरी जनतालाई पानी बोक्न सहयोग मागिरहेको छ, यतिखेर चाहिँ यो ठेका लिनुभन्दा पहिला यस्तै खालको जनतासँग केही कुराहरू राखिदिएको भए कस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर,
कस्तो सहज हुन्थ्यो होला कि के कस्तो लाग्छ?
ठिकै। हजुर, सहज हुन्थ्यो। योभन्दा पहिला ढाका भए सहज पनि हुन्थ्यो र अलि त हामी खानेपानी उपभोक्ताहरूले पैसाभन्दा पनि काम गर्नुभन्दा नि अब हामीलाई त सकेसम्म ठेकै लैजाओस् र हामी जसले लगे पनि हामीलाई त पानीभन्दा पानी मात्रै चाहियो भन्ने कुरा भयो। अब आजभोलि ठेकेदारले ठेका लगाइसकेपछि पानीको अभावले मात्रै अब त्यस्तै अब काम सञ्चालन नगरी नभने भइहाल्यो। अब एक दुई दिन अब हेल्प।
कुरा कस्तो छ भने ठेका गएको कुरा जनताले हामी चाहिँ झारा गरिदिनु भन्ने खालको कुराहरू अत्याधिक रूपमा आएपछि यो कुरा तपाईँ अध्यक्ष भएको कारणले तपाईँलाई मैले सोध्न बाध्य भएँ होइन?
हजुर, आए आए। हजुर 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 हजुर
जस्तै उहाँहरूलाई नाफा होला घाटा होला त्यो उहाँ ठेकदारहरूको अलग कुरा हो होइन?
हजुर हजुर
तर ठेका गइसकेको कुरा चाहिँ जनताले लाई गुहार्नुपर्ने अवस्था चाहिँ योभन्दा पहिले नै केही कुरा राखिदिएको जनताले केही बुझ्थ्यो कि भन्ने म के भन्नुहुन्छ तपाईँ?
हजुर, त्यो सही हो। अब जनताहरू भनाइ पनि सही हो, किनभने चाहिँ यो काम गर्नुभन्दा पहिला अब एकछिन बैठक बसेर अब ठेका लगाइसक्यो भने त उसले जसरी पनि पानी खुवाउनु पर्थ्यो नि त।
हजुर। हजुर।
अनि अब त्यो अलि त मिस्टेक भयो, अलि मबाट।
मिस्टेकै जस्तो मान्नुहुन्छ है?
हजुर, मै आफैबाट मिस्टेक छ क्या। किनभने चाहिँ एक त अब सञ्चालय यो पानीको उपभोक्ता समितिहरू पनि अब कोही कतै कोही कतै भएको कारणले पनि अब एक त सालसम्म गएको कारणले अब त्यस्तै मपट्टि कमजोर हो यो त
आउँदा दिनहरूमा सकेसम्म जनताहरूसँग केही सहमत गरेर काम गर्दा अगाडि सहज हुने खालको तपाईँले नै अनुभव गर्नुहुन्छ होइन?
अनुभव भयो। हजुर,
कुन कुन गाउँहरूमा स्तरहरूमा चाहिँ प्रयोगको लागि भनेर भइरहेको छ यो चाहिँ उता?
यो हिले खोला लिफ्टिङ खानेपानी छोड्के ढुङ्गा जो यो पानी छ नि, यो रिजाखरा मर्दुला जैपाले अनि रिकु पनेलचर लगभग लगभग 100-200 घरभन्दा बढीले खाने पानी हो।
हजुर
किनभने चाहिँ यो जति छ नि रिकु तल पनेलचरसम्म पानीको अभाव।
हजुर।
अब एक घर एक धार त को भन्छ 4-5 दिनको पाल आउँछ क्या यो पनेलचौरमा के, अन्त त अलिक ठिक ठिकै छ।
ए हजुर।
त्यही कारणले अब यो सबैलाई खाने पानी यो।
अच्छा, तपाईँको घरमा धारा छ कि छैन?
हजुर, यस्तो हो कि धारामा ठहर के हेर्ने पानी छैन कि, समस्या यो हो।
ए
अहिले यो हाम्रो यो सरसफाइ सम्बन्धीमा यो अहिले गाउँपालिका तिनी गाउँपालिका मान्छेहरू आएको थियो होइन, उहाँबाट आउनुभयो कि अनुदानमा सरसफाइ त गर्न आउनुभयो नि, सरसफाइ गर्ने ठाउँ त धारा छैन नि त होइन।
हजुर।
त्यसै कारणले उहाँहरूले के भन्नु भने एक घर एक धारा अब हामी पनि हेर्छौँ भनेर पालिकाबाट आएको मान्छेले पनि भन्नुभएको।
समस्या यस्तो भइदियो कि जुन ठेक्काको कुराहरूमा जनतालाई चाहिँ केही सहयोग गर्नु पर्यो भन्ने हिसाबले चाहिँ तपाईँहरूको केही जानकारी आइसकेपछि यहाँ यत्रो मान्छे त अब तपाईँले देखिरहनु भएको छ होइन, आउनु भएको छ।
हजुर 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 हजुर।
यो चाहिँ के सोच्नुहुन्छ तपाईँ चाहिँ कति जनतालाई कति इमान्दार ठान्नुहुन्छ अनि आफ्नो केही पानीको सहजको लागि कति हामी अगाडि बढ्ने रहेछ भन्ने के लागिरहेछ तपाईँ?
अब यस्तो हो, जस्तै अब एउटा ठेकादारले ठेका ल्यायो भनेपछि यत्रो 200-250 जनाले पानी बोकेर हामी के हाम्रो आश के हो भने पानी खानु हो कि सबभन्दा।
हजुर। हो।
त्यो भएको कारणले अब ठेकादारले ठेकादार घाटा नाफा त काममा हुन्छै, तर अलिक के हो भने चाहिँ यत्रो उपभोक्ताले पानी बोकिकन पनि अब यत्रो पानी खाने आश गर्नु भएको छ भने चाहिँ अब केही म यिनी अब यो कामबाट के पैसा छुट्याएर होइन, अब केही पछिको समस्यालाई हल गरिदिनुहुन्छ ठेकेदारले के, त्यो भएर तपाईँ हामी सबै बसेर के।
जुन अहिले पानीको लिफ्टिङ भइरहेको छ, कति छ यसको बजेट चाहिँ?
यसको बजेट त 3,75,000 हो।
नै यो जुन लिफ्टिङ भइरहेको छ नि उता
ए यसको 7 लाख हो अहिले।
7 लाख मात्र हो?
हजुर, यसपालि त 7 लाख मात्रै हो।
ए
म खासै थाहा त छैन, तर 7 लाख हो भनेर त्यो अब ठेकेदारहरूले तिन परावजीहरूले पनि भन्दै थिए।
ए हजुर, ल समयको लागि धन्यवाद।
हजुर, धन्यवाद।
तर तपाईँलाई एउटा कुरा मैले भन्न चाहेँ, जुन तपाईँ त अहिले यो जुन खाने पानी लिफ्टिङको अध्यक्ष भएको कारणले दुःख नमानेर होइन, जुन यस्ता काम कुराहरूमा जनतालाई समेटेर अलिकति केही आफ्ना कुराहरू राख्दा सजिलो हुने रहेछ भन्ने तपाईँ ढुक्क हुनुहुन्छ होइन?
हजुर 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 हजुर, ढोके पनि हो। फेरि मेरो अलिकति गुनासो के छ भने कि जस्तै पानीको जति समिति छ नि नौ भएन कर्मी छौँ कि, अब यिनको सबैको दायित्व हो कि यो।
हजुर हजुर।
अब मैले त खबर त गर्छु, गरिसकेपछि उहाँहरू उपस्थित हुनुहुन्न, अब समयले च्यापिसकेपछि बाध्यताले पनि काम गर्नु भन्ने चाहिँ कि, र अबदेखि गरिनँ भनौँ न।
जस्तै अब आउने यस्तै काम कुराहरूमा चाहिँ जनतासँग सहमतिमै जाँदा पछि चाहिँ सहयोग पाइन्छ भन्ने तपाईँको धारणा छ है।
हजुर हजुर हजुर, राम्रो। हजुर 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 हजुर, धन्यवाद धन्यवाद।
ल समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद है।
हजुर हजुर, हस् ल।
यतिखेर भने हामी चाहिँ जुन लिफ्टिङ पानीको सहयोगार्थको लागि हामी चाहिँ पानी बोक्नुको लागि यो क्षेत्रमा आइपुगेका छौँ र हामीले भर्खरै जुन खानेपानीका अध्यक्षसँग पनि कुरा गरेका थियौँ र हामी पानी बोक्नुको लागि हाम्रा साना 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 दिदीबहिनीहरू, भाइ बहिनीहरू सबै यहाँ उपस्थित भएका छौँ र यतिखेर जुन पानी सहयोगको लागि भनेर हामी डोकोहरू सबै बोकेर यहाँ उपस्थित भएका छौँ र यतिखेर हाम्रो चाहिँ एकजना अग्रज व्यक्ति हुनुहुन्छ। जुन हामी यो पानीको लागि सहयोगको लागि यहाँसम्म आइपुग्यौँ, कस्तो लागिरहेछ हजुरलाई?
मलाई सबै धन्यवाद, नमस्कार। दुईवटा दसौँलाको बिन्ती, खुसीको खुसी, एकदम खुसी। र खुसी के लाग्यो भने मारी एक पहिलेको साबिकको 3 नम्बर वाडाको इन्द्रजित घरती मगर, नाम पनि खुलाइदिएँ हजुरलाई है। अनि यहाँको त्यति मात्रै नभएर यहाँको किमुगेरा सुगिद भनेर एउटा वनको अध्यक्ष थिएँ योभन्दा पहिले। त्यही भएर उति बेलै हेर्ने बेला यहाँ काठै काठले हालेर मजाले बनाउनु भएको थियो उहाँहरूले, देखिरहेको कुवा।
जुन यो अहिले देखिरहेको कुवा चाहिँ ए अहिले यो चाहिँ
अनि त्यति बेला उहाँहरूले काठै काठ हालेर तलतिर एउटा पोखरी बनाउनुहुन्थ्यो, गाई बाख्राले खान्थ्यो। अनि माथि एउटा बुट्का भन्ने हुन्छ नि, थाहा छ नि, त्यो बुट्काले गाग्रामा भरेर लगेर घरमा उभय गर्नुहुन्थ्यो। अहिले यस्तो मजाले धारा बनाउनु भएको छ, धारा बनाएर भर्नु भएको छ, अनि गाउँ गाउँमा लग्नु भएको छ। र गाउँमा लग्ने क्षमता नभइसकेपछि गाउँमा नपुगेको कारणले, अभाव भएको कारणले पनि उहाँहरूले कस्तो मजाले कुवा बनाउनु भयो। यो पाला भनेको हाम्रो प्रभातजीको पालामा भएको हो, उहाँले बनाउनु भएको थियो। र त्यो बनाउँदै गर्दा हामीले त्यति बेला देखेको अध्यक्षको पालामा र उहाँहरूले पनि राम्रो गर्नुभयो र हामीले पनि पानी संरक्षण हुनुपर्छ भन्ने थियौँ त खुसी लाग्यो र राम्रो बनाउनु भएको रहेछ अहिले।
अनि जुन आज जुन हामीले जुन पानी लिफ्टिङको लागि जुन अघि अध्यक्षज्यूले शीर्षक भनिसक्नु भएको छ, उहाँको पानीको लागि आज पानी बोक्न आएका छौँ हामी होइन, सहयोगको लागि हामीले एक गाग्रो लगे पनि धेरै हुन्छ भन्ने हिसाबले यो विषयमा चाहिँ कस्तो के सोचिरहनु भएको?
हस् हस्, सही। मलाई के लागेको भने जस्तै हाम्रा एकजना यहीँका मारिएका रिजाखा कुलबेर भिनाजु अध्यक्षज्यूले कुरा गर्नुभयो, त्यो उहाँले कहाँनिर मेरो मिस्टेक हो भन्नुभयो, उहाँको मिस्टेक होइन, ठिक हो, सबैले पानी खानुपर्छ र सहयोगको धारणा गर्नुपर्छ भन्ने उहाँले एकदम राम्रो धारणा लिनुभयो। र मान्छेहरूले मैले भनेको जनताहरूले नमान्ने रहेछन् र अबदेखि यो मैले यस्ता कामहरू गर्दैन भन्नुभयो, त्यो पनि मलाई खुसी लाग्यो। तर उहाँ
जुन के अरे ठेकेलेको चिजलाई चाहिँ हामी पानी बोक्न आउनु परेको छ भन्ने विषयमा के भन्नुहुन्छ?
ठेका लिएको विषयमा त कि त उहाँले सक्नुहुन्न भने म सक्दिनँ भनेर त्यस्ता ठेकदारहरू जति पनि आउँथे के, किनभने चाहिँ अध्यक्षता भनेको के हो भने चाहिँ एउटा गाउँघरलाई सङ्कलन गर्ने मात्रै हो कि। किनभने चाहिँ उहाँले ठेका लिइसकेपछि जिम्मेवारी उहाँ पनि हो। अहिले उहाँलाई पेलेर काम छैन। उहाँले कि त उहाँको घर जाओस्, गृहस्थी जाओस्, त्यो स्वादका कुरा भएनन्। उहाँले ठेका किन लिने? अब जस्तै उहाँले भने जस्तो काम गर्न सक्नुहुन्छ, घटेर लिनु भएको छ होला, घटेर लिएर अहिले बिचरा अध्यक्ष त उहाँ त नाम मात्रै अध्यक्ष बन्नुभयो।
योसँग मैले यो कुरा जोडेँ, जस्तै आउने दिनहरूमा योभन्दा पहिले समितिको विषयमा जुन ठेकेदारहरूले यो जुन काम लिँदाखेरि जनतासँग यस्तै खालका समन्वय गरिदिएको भए
त्यो हामी मान्थ्यौँ।
पछिल्लो चरणमा जनताले अझै साथ दिन्थ्यो कि भन्ने खालको पनि तपाईँको भनाइ हो।
हो हो, मेरो साथ त्यो हो। किनभने यो सामान्य गरेर उहाँलाई अध्यक्षलाई ल है यो फालिदिएको छु भन्नु उहाँको एकदम ठुलो गलत हो। ठेकदारी
पछिल्लो चरणमा समस्या भनेको यही नै रह्यो के अरे जुन पानीको अभाव रह्यो त्यहाँ चाहिँ, र पानी एकदमै सर्टेज भइसकेपछि कि जनताको सहयोग मागियो, तर मागेपछि योभन्दा काम सुरु गर्नु अगाडि यस्तै खालका जनतासँग समन्वय गरेर काम अगाडि गरिदिएको भए सजिलो हुन्थ्यो भन्ने चाहिँ हो।
पहिले कुरो अध्यक्षले भन्दा पनि ठेका लाग्ने मान्छेले गाउँमा समन्वय कसरी गर्नु पर्थ्यो भन्ने कुरो उहाँले बुझ्नु पर्थ्यो। त्यो उहाँको ठुलो कमजोरी हो, त्यो उहाँलाई म कमजोरी नै भनिदिन्छु।
आउँदो दिनहरूमा यस्ता काम कुराहरूमा जनतासँग समन्वय गर्न एकदम आवश्यक छ कि छैन, के भन्नुहुन्छ?
आवश्यकता छ। उहाँहरूले त्यस्तो घाटै नै लाग्ने भयो भने कुनै दिन उहाँलाई नाफा भइदिएको भए के हामी जनतालाई यहाँ लिएर ल पानी बोक्नुहोस् है त्यो भनेर उहाँहरूले भनिदिनुहुन्न नि त।
अब यसको के राम्रो लागिरहेछ?
राम्रो लागिरहेछ।
जुन ठाउँमा पानी छैन त्यही पानीको लागि एक गाग्रो पानी भए सहयोग होस् भनेर पानी बोक्न आएको हो बहिनीहरू होइन?
हजुर।
के लिएर आएछ पानी बोक्नको लागि?
हजुर, पानीमा यता गाग्रीहरू लिएर आएको छ।
गाडी लिएर आएछ।
हजुर।
यहाँबाट जान कति छ? टाढा छ अरे नि यो पानी लिएर जानुलाई त
छ होला सायद 1 घन्टा जति।
घन्टा जति लागिरहेछ।
हजुर।
एकदमै खुसी एन्ड रमाइलो लागिरहेछ होइन। तर आफ्नो आफूले खाने पानी हो होइन, यसको लागि खुसी नै भनौँ न।
खुसी आयो, रमाइलो पनि खुसी भइरहेछ होइन?
हजुर, आज डम्राहरू गाग्रीहरू टन्नै बोकेर लिएर आएको छ होइन, उतातिर भरि पनि रहेछ भनौँ न।
के लिएर आएछ पानी बोक्नको लागि? यहाँदेखि टाढा छ अरे नि त जानलाई।
टाढा 1-1.5 घन्टा नै लाग्छ होइन।
अब खुसी त खुसी नै लागिरह, तर अलिकति दुःख पनि लागिरह।
दुःख विषयमा दुःख भने के विषयमा दुःख लाग्यो?
दुःख अब त्यति टाढाबाट आइरह, जस्तै हाम्रो यो लगभग 3 घन्टा लाग्यो दाइ।
कति घन्टा लाग्यो त्यहाँबाट आउन? 3 घन्टा लाग्यो होइन?
हजुर, 3 घन्टा लाग्यो।
अब पानीको लागि यति दुःख गर्नु परेको छ है।
हजुर, पानीको लागि।
खुसी लागेको छ, खुसी लागेको छ।
किन खुसी मान्नुभयो? जुन पानी नभएको ठाउँमा पानी आउँदैछ होइन, योभन्दा पहिलेको पानीमा बोकाएर पछि आयो भने त त्यो सहज पनि होला भन्ने पनि होला होइन?
होला, त्यही होला त। पहिला कस्तो थियो हेर्नु, अहिले धेरै नराम्रो छ।
अनि पानी बोक्नुको लागि के लिएर आउनु भएको छ?
गाग्री गाग्री।
गाडी लिएर आउनु भएको?